गुड मर्निङ डिएक्सन सम्पूर्ण ग्रेट लिडर, बिजनेस पार्टनर सबैलाई मैले मेरो मनदेखि सम्झिन चाहेँ। म हाल नेपाल बिर्तामोड झापादेखि हजुरहरूको सामु उपस्थित भइसकेको छु। मलाई पनि कहिलेकाहीँ यसो क्यामेरामा बोलेर चाहिँ यसो साथीहरूलाई सेयर गरौँ जस्तो लागेर चाहिँ कहिलेकाहीँ आएको हुन्छु। If you can change your mind, you can change your life. यो स्लोगन त सबैले बुझेकै हुन्छ, बुझेकै पनि छ। जबसम्म हामी आफ्नो माइन्ड्सलाई, हाम्रो विचारलाई चेन्ज गर्दैनौँ, तबसम्म हामी पक्कै पनि हाम्रो ड्रिम, हामीले सोचेको सपना हामी पुरा गर्न सक्दैनौँ। पहिला आफूले आफ्नो गलत आनी बानीलाई चेन्ज गर्नु पर्यो, बानाबाजीलाई चाहिँ चेन्ज गर्नु पर्यो, अनि मात्रै हामीले आफ्नो जीवनमा राम्रो स्तर, राम्रो ठाउँ पाउन सक्छौँ। र म यही सन्देशको साथ हजुरहरूलाई चाहिँ मेरा कुराहरू म राख्न गइरहेको छु। मेरो आफ्नै प्रिन्सिपल छ र त्यो प्रिन्सिपललाई म सेल्फ निर्णय लिन्छु र काम गर्छु। अब यो त हामी सबैले जानेकै पनि छ र हामीले प्रत्येक सेमिनारमा सुन्ने पनि गरेका छौँ। डिएक्सनबाट तिनवटा कुरा हामीले पाउँछौँ भनेर, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। र यसको लागि स्लोगन राम्रो छ। वास्तवमा त्यो पाउनलाई हामीले गरेको चाहिँ के छ त्यो आफूले एनालाइज गर्ने हो। र मेरो जर्नी भनेको चाहिँ 2000 तपाईँको 5मा मैले आबुधाबीबाट जोइनिङ लिएको। मलाई जोइनिङ गर्ने सर हुनुहुन्छ मेरो अपलाइन झवेन्द्रलाल पौडेल सर हुनुहुन्छ र हाम्रो अग्रज लिडर हुनुहुन्छ भानुभक्त धमला सर। मैले झवेन सरबाट धेरै सहयोग सपोर्ट पाएको छु र हाम्रो भानु सर, झवेन सरबाट पनि मैले राम्रोसँग प्रशिक्षण पनि पाएको छु एक दुईचोटि उहाँहरूको, किनभने जब गरिन्थ्यो, जबको बेलामा प्रायःजसो अब छुट्टी खासै नहुने। अब ट्रेनिङ सेमिनार भनेको चाहिँ विकली फ्राइडे हुन्थ्यो। अब फ्राइडे अब मुस्किलले एउटा महिनामा छुट्टी पुग्थ्यो होला। त्यस्तै त्यस्तै भएर चाहिँ खासै त्यति साह्रो ट्रेनिङ एटेन्ड गर्नु त पाइनँ। बेला बखतमा दुई चारचोटि मैले उहाँहरूबाट पनि प्रशिक्षण चाहिँ पाएकै हो। र मैले यति नै सिकेँ, जाने, त्यही कुरालाई चाहिँ म 1-2 मिनटमा हजुरहरूलाई राखौँ भनेर चाहिँ आज मोबाइल आफूतिर फर्काएर मिठो अनुभव या तितो अनुभव दुइटै हुनसक्छ, सेयर गरौँ भनेर चाहिँ म हजुरहरूसँग यसो 2 मिनटको लागि अगाडि क्यामेरा अगाडि फ्रन्टमा आइरहेको छु। मैले सुरुवात गरेदेखि आजसम्म म डिस्क्वालिफाइड छुइनँ र मलाई कसैले पनि भन्नु पर्दैन महिनाको लास्ट भयो पिबी गर्नुपर्छ भनेर भन्नु पर्दैन, क्वालिफाइड हुनुपर्छ भनेर भन्नु पर्दैन। र महिना 1 तारिकबाट मेरो 30 दिन मेरो मुखमा चाहिँ गानोडर्मा मसरुम मैले युज गरिरहेको हुन्छ, साथमा फ्यामिली पनि। र मलाई कसैले यी कुराहरू चाहिँ मोटिभेट गर्नु पर्दैन, म सेल्फ मोटिभेट छु यी कुरामा। र मैले सकेसम्म आफ्नो सङ्घर्ष र परिश्रमले क्वालिफाइड आजको दिनसम्म भएकै छु। र जरुरी पनि छ, तपाईँ जुन पोस्टमा हुनुहुन्छ, जुन लेभलमा हुनुहुन्छ, चाहे स्टार एजेन्ट लेभल, चाहे रुबी लेभल, चाहे डायमन्ड लेभल, त्यो लेभलमा तपाईँ क्वालिफाइड हुनुपर्छ, अनि मात्रै तपाईँले राम्रो बोनस लिन सक्नुहुन्छ, होइन। अब तपाईँ डायमन्ड लेभलमा हुनुहुन्छ, अब तपाईँ स्टार एजेन्ट लेभलमा क्वालिफाइड भएर त बोनस राम्रो आउँदैन। र त्यो भएको कारणले तपाईँहरू जुन लेभलमा हुनुहुन्छ त्यो लेभललाई मेन्टेन गर्न जरुरी छ, होइन। सफलता टुडे टुमोरो पक्कै पनि सबैले पाउँछौँ, तर आफ्नो पोजिसनलाई मेन्टेन गरेको छ कि छैन त्यो चाहिँ इम्पोर्टेन्ट हो नि त, होइन। हामीले कति दुःख सङ्घर्ष गरेर चाहिँ हामीले त्यो पोजिसन एचिभ गरेको हुन्छ, होइन। साँच्चैमा वास्तविक कुरा हो यो, कसैलाई मन दुख्ला होइन यी कुराहरू भन्दाखेरि, तर सही यही नै हो। दुःख गरेर चाहिँ मरितरी गरेर चाहिँ तपाईँको कुदेर कति मान्छेबाट चाहिँ तपाईँको चाहिँ त्यस्ता च्यालेन्जहरूबाट पनि अगाडि बढेर एउटा पोजिसन एचिभ गरेको हुन्छ।
इन्टरनेसनल प्रफिट सेयरिङ 2% पाउनको लागि डायमन्ड पोजिसन। अब त्यो सङ्घर्ष त्यतिकै खेर गयो भनेदेखि पक्कै पनि पीडादायक कुरा हो होइन, दुःखको कुरा हो। आफ्नो लेभललाई जहिले पनि मेन्टेन कोसिस गरौँ, आफ्नो स्ट्याटसलाई चाहिँ जहिले पनि क्वालिफिकेसन बनाउने कोसिस गर्नुपर्छ। मेरो यही नै भनाइ हो। त्यही भएर एउटा कमिटमेन्ट गर्नुहोस् सिरियस भएर। जसरी मैले मेरो आफ्नो सेल्फ कन्फिडेन्स मैले तपाईँलाई सुनाएँ, मलाई कसैले पिभी गर्नु सिकाउनु पर्दैन, मलाई प्रोडक्ट खानु भनेर कसैले सिकाउनु पर्दैन, मिटिङमा जानु भनेर कसैले सिकाउनु पर्दैन। मैले यति नै बुझेँ, मैले प्रोडक्ट मजाले खानुपर्छ, परिवारलाई खुवाउनुपर्छ र मिटिङ जानुपर्छ होइन, म क्वालिफिकेसन हुनुपर्छ अनि मात्रै मैले राम्रो बोनस पाउँछु। यी सबै कुराहरू चाहिँ महिनाको लास्ट भयो होइन, अब पिभी गर्न कसैलाई भनिदिनु पर्ने, यस्ता कुराहरू यी आफूले दैनिक रेगुलर गर्ने कुराहरूलाई चाहिँ सायद सुरुदेखि नै जोइनिङ जहिलेबाट भयो तहिलेदेखि अहिलेसम्म यी कुराहरू चाहिँ आफैले फलोअप आफैले मेन्टेन गरिन्छ। कसैसँग चाहिँ मैले यी कुराहरू चाहिँ कहिले पनि सोधिनँ। यति नै हो। म पनि तपाईँहरू जस्तै एउटा भुइँबाट सिक्दै आएको मान्छे हो होइन। कहिलेकाहीँ कुनै कुराहरू जानकारी नहुन सक्छ, नपाउन सकिन्छ। नजानेको कुराहरू चाहिँ सिनियरहरूबाट चाहिँ मैले सिक्छु या लभ लाइनबाट होइन, अरू धेरै ग्रेट साथीहरूबाट, सरहरूबाट मैले सिकेको हुन्छु। किनभनेदेखि आवश्यकता छ, म पर्फेक्ट छु भनेर कहिले पनि मैले यी कुरालाई मेन्सन गर्दिनँ। म पनि एउटा स्टुडेन्ट हुँ डिएक्सनको, सिकिरहने हो, सिकेर कहिले एन्ड हुँदैन। त्यही भएर चाहिँ यति चाहिँ हो कि सिक्दाखेरि चाहिँ धेरै बेनिफिट हामीहरूले पाउन सक्छौँ। किनभनेदेखि थर्ड पर्सनसँग चाहिँ हामी फाइट गर्न सक्छौँ नि त। किनभनेदेखि उसले कै कै किसिमका क्वेसनहरू सोध्न सक्छ होइन। आफूसँग बेसिक नलेज भएन भनेदेखि चाहिँ गाह्रो हुन्छ। त्यही भएर आफू जुन फिल्डमा हामी छौँ त्यो फिल्डको बेसिक कुराहरू चाहिँ हामीलाई अनि अति आवश्यक छ जानकारी आफूभित्र हुन, अनि मात्रै हामी अगाडि फिल्डमा गएर चाहिँ चारजना मान्छेसँग चाहिँ मजाले बोल्न सकिन्छ। त्यही भएर म साथीहरूलाई अनुरोध के गर्छु भनेदेखि यो तपाईँहरूको सेल्फ बिजनेस हो होइन, यसलाई पर्सनली तपाईँले मेरो कम्पनी हो, मैले यो कम्पनीलाई जसरी म लिएर जान चाहन्छु त्यसरी नै तपाईँले लिएर जान सक्नुहुन्छ होइन। अब यो कुरालाई चाहिँ हजुरले लाइफमा चाहिँ एउटा कमिटमेन्ट गर्नुहोस् होइन। किनभनेदेखि केही न केही सोचेर या बुझेरै यो कम्पनीमा मानिसले जोइन गरेको हुन्छ साथीहरूले होइन। पहिला जस्तो अब नबुझिकन हाम फालेको कोही पनि छैन। एक समय थियो अब लु न त भनेर अब तेरो लागि गरिदिन्छु, तेरो लागि खाइदिन्छु भन्ने खालको अहिले त्यो समय पनि छैन। मान्छेको सबैको हात हातमा फोन छ पक्कै पनि होइन। एन्ड्रोइड फोनहरू होइन, आइफोनहरू सबैसँग स्मार्टफोनहरू छन्। जब तपाईँसँग स्मार्टफोन छ भने तपाईँले पनि काम स्मार्ट तरिकाले गर्नुहोस्। फोन मात्रै स्मार्ट बोकेर हुँदैन, काम पनि स्मार्ट हुनुपऱ्यो। अनि मात्रै हामीले आफ्नो लाइफलाई अगाडि बढाउन सक्छौँ, फ्यामिलीलाई राम्रो सर्भाइभ गर्न सक्छौँ। यति राम्रो प्लेटफर्म छ होइन, न तपाईँले प्रोडक्ट बनाउनु परेको छ, न तपाईँले अफिस म्यानेजमेन्ट गर्नु परेको छ होइन। टक्क राखिएका उत्पादनहरू छन्, बेसिक कुराहरू तपाईँले नलेज लिएर चाहिँ आफूले खाने, खाएका कुराहरूलाई यसो साथीभाइलाई सेयर गर्ने, आफन्तलाई सेयर गर्ने होइन। अनि त्यहाँबाट तपाईँका आफ्ना फ्रेन्ड्सहरूलाई चाहिँ सेयर गर्ने, यसरी गर्दै जाँदाखेरि ढिलो चाँडो एउटा गन्तव्यमा पक्कै पनि पुगिन्छ। तपाईँले जुन निर्णय गरेर चाहिँ तपाईँ यो क्षेत्रमा आउनुभएको छ, पक्कै त्यो ठाउँमा पुग्नलाई पक्कै पनि सम्भव छ। गरी चाहिँ रहनु पऱ्यो होइन, ब्याक सर्नु भएन। जोस, आँट, जुनुन होइन, च्यालेन्जहरू सबै हाम्रा लाइफमा पनि आएका हुन्, हाम्रो सिनियरको लाइफमा पनि आएका हुन् होइन। अहिले पनि हामी कति ठाउँमा आफै पनि कहिलेकाहीँ सोचिन्छ होइन, सबैलाई भनेको मान्छे कोही पनि हामीले भन्दा पनि आउँदैनन् होइन। हामी सक्सेसफुल छौँ भनेर पनि त्यो भनिँदैन होइन। काम गर्दै जाँदा पोजिसन एचिभ गरी यसलाई सक्सेस भनिँदैन। सक्सेस चाहिँ म कसलाई भन्छु भनेदेखि मेरो लाइफमा जो मान्छेले चाहिँ निरन्तर आफ्नो लेभललाई मेन्टेन गरेको छ त्यो चाहिँ सफल हो।
यो लाइफमा चाहिँ यही सम्झिनुहोस् है साथीहरू, तपाईँहरू एउटा लेभलमा पुगेपछि त्यो लेभललाई मेन्टेन गर्न सक्नु भएन भनेदेखि चाहिँ त्यसलाई सफल भनिँदैन। त्यो पोजिसन मात्रै एचिभ गरेर के गर्नु? अब त्यो पोजिसन एचिभ गरेको बेनिफिट लिन सकिएन भनेदेखि केही मजा आउँछ त? पक्कै पनि आउँदैन। त्यही भएर आफ्नो पोजिसनलाई मेन्टेन गर्नुभयो भनेदेखि चाहिँ पक्कै पनि तपाईँले जे सोच्नुभएको थियो त्यो आफ्नो करियरमा त्यो पक्कै पनि त्यो तपाईँले पाइरहनुहुन्छ। यही भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हजुरहरू सबैको दिन शुभ रहोस्, सधैँभरि स्वास्थ्य रहनुहोला, जोस, ऊर्जा, कमिटमेन्टको साथ अगाडि बढ्नुहोस्। ब्युटिफुल करियर छ डिएक्सनमा। वास्तवमा भित्रबाट चाहिँ के हो भनेर चाहिँ, किन गरेको भनेर चाहिँ, वाइ यो क्लियर गरेर चाहिँ आफ्नो जर्नीतिर अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। गुड मर्निङ डिएक्सन। हाल म झापा बिर्तामोड, मेरो नाम भक्तिप्रसाद सेढाई। सबैको जय होस्। जय डिएक्सन।